नेपाल भारतबीच भएको सम्झौता अनुसार नेपाली भूमिमा निर्माण गरिएको बाँध सहितको संरचनाको मर्मत सम्भार भारत सरकारले गर्नुपर्छ। जसअनुसार उसले बाँध संरक्षणका लागि तटबन्धको मर्मत गरिरहेको छ। तर सुस्ता गाउँपालिका–४ नर्सहीस्थित नारायणी नदीको बी–ग्याप अन्तर्गत ठोकर नम्बर ६ मा गरिएको काम गुणस्तरहीन भएको पाइएको हो। भारतीय ठेकेदारले सम्झौता अनुसार काम नगरेको स्थानीयको भनाइ छ।
यस्ता गलत कामहरू, गुणस्तरहीन कामहरू गर्दै आएको हामी स्थानीयवासीहरूले देख्दा पनि यसमा विभिन्न यिनीहरूको कर्मचारी, गण्डकको कर्मचारीहरूको मिलोमतोमा काम गरेर आएको हुन्छ यिनीहरूले। र हामी आउँदाखेरि हामी इन्डियाको हो, के भन्छ, इन्डियासँग सरकार हो, नेपालबाट केही भएन, हामी जसरी पनि काम गर्छौँ भन्ने सोच गर्छ।
तटबन्धको जिम्मा भारत गोरखपुरको महाकाल एसोसिएट्स कम्पनीले पाएको थियो। तर उसले सम्झौता अनुसार 1 मिटर चौडाइको तारजाली नराखेको तथा साना ढुङ्गा र कमसल सामग्री प्रयोग गरेको स्थानीयको दावी छ। भारतीय पक्षसँग सहजीकरण र मापदण्ड अनुसार काम भए नभएको नियम गर्ने जिम्मेवारी वाल्मीकि नगरमा रहेको भू आर्जन तथा सम्पर्क कार्यालयसँग छ। तर भारतीय पक्षले पटक पटक पत्रचार गर्दा पनि डिपिआर र स्टिमेट उपलब्ध नगराउँदा कामबारे केही भन्न नसकिने सो कार्यालयले जनाएको छ।
काम अहिले हेर्दाखेरि त जुन स्तरको हुनुपर्ने हो, जुन जसरी डिपिआर अनुसार हुनुपर्ने हो त्यसरी नदेखिएको, अहिले त्यति राम्रो छैन।
तटबन्ध निर्माणको अनुगमन गर्ने जिम्मेवारी स्थानीय प्रशासन र सिँचाइ डिभिजन कार्यालयलाई दिनुपर्ने स्थानीयको भनाइ छ। गुणस्तरहीन तटबन्धले कुनै पनि बेला खतरा निम्ताउन सक्ने भएकाले उनीहरूले संघीय सरकारलाई नै गम्भीर हुन ध्यान आकर्षण समेत गराएका छन्। नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीको रिपोर्ट।